नम्बरमा अन्य भाषा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँनिर अन्य जाति, ओके, अब अन्य भाषा, अन्य जाति, अन्य भाषा। अब सबैभन्दा पहिला तपाईँहरू कहाँ जानुहोस्, सरस्वती जान्छु म, प्रेरितको पुस्तकमा जानुहोस् 2 अध्याय। हामी यसलाई एकदम सर्टकटमा सकाउनेछौँ, पछि विस्तृत पढौँला। अन्य भाषा, अन्य जाति हामीलाई थाहा छ। अन्य जाति भनेको के हो? यहुदी बाहेक अरू अथवा आफ्नो बाहेक अरूको जाति। अन्य भाषा भनेको के हो? आफ्नो बाहेक अरूको भाषा। सिम्पल है। अन्य भाषा भनेको आफ्नो बाहेक अरूको भाषा। यदि तपाईँ नेवार हुनुहुन्छ, तपाईँले तामाङ बोल्दै हुनुहुन्छ भने तपाईँको लागि तामाङ भाषा अन्य भाषा। हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ 2 अध्यायमा हामी हेरौँ, प्रेरित 2 अध्यायमा यहाँनिर के भयो? पवित्र आत्मा आयो। पवित्र आत्मा आयो कसमा? चेलाहरू। चेलाहरूमा पवित्र आत्मा आएपछि के बोल्न थाले? अन्य भाषा बोल्न थाले। अन्य भाषा बोल्न थाले। अन्य भाषा मान्छेले बुझे कि बुझेनन्? बुझ्यो। तर हाम्रो चर्चमा बोलेको अन्य भाषा मान्छेले बुझ्छन्? बुझ्दैनन्। एक नम्बरमा हाम्रो यहीँ समस्या भयो। यहाँ के लेखेको छ हेर्नुहोस्, यहाँ बुझे मात्र होइन, यहाँ हेर्नुहोस्, यहाँनिर सहरभित्र पसेपछि तिनीहरू, हामी दुईकै सिधै पढौँ, दुई अध्यायको हामी 5देखि पढौँ, 4देखि पढौँ ल। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू के गर्न थाले? अन्य भाषा बोल्न थाले। अन्य भाषा बोल्दा तिनीहरूले गरेको उच्चारण कोद्वारा थियो? पवित्र आत्माद्वारा थियो। कोद्वारा? पवित्र आत्माद्वारा। अब हेर्नुहोस् है, सूर्यमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषा तिनीहरू बोलिरहेको सुन्यो। यहाँ हेर्नुहोस्, माथि के भनेको छ? पवित्र आत्मा आयो अनि चेलाहरूले के बोले? अन्य भाषा बोले। अब सुन्नेले के सुन्दैछ? आफ्नो आफ्नो भाषामा सुन्दैछ। बुझ्नुभयो? तपाईँहरूमध्ये कसैले चर्चमा उठेर तपाईँमध्ये कसैले चाइनिज भाषा बोल्नु, सबैले आफ्नो आफ्नो भाषामा सुन्यो भने त्यो के हो? अन्य भाषा। तपाईँले आफ्नो आफ्नो भाषामा सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो त्यो बोलेको कुरा। अब हेर्नुहोस् अगाडि हामी के भन्छौँ? यहाँ अन्य भाषा बोलेछ, अन्य भाषा कहाँ अरूले बुझ्छ? के हो त यो? आफ्नो आफ्नो भाषामा बुझ्यो भनेर लेखेको छ। त्यही भएर त चकित भए यिनीहरू बुझेको कारणले, नबुझेको भए त बौलाहरू कराइरहेछ भन्थे। सब बुझ्यो। त्यति मात्र होइन, अगाडि हेर्नुहोस्, यहाँ अगाडि हेर्नुहोस् 8मा त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषा बोलेको हामी सुन्छौँ। अन्य भाषा त के रहेछ? त्यहाँ आएका त थुप्रै देश देशका मान्छेहरू थिए। यद्यपि यहुदीहरू त अरू अरू देशमा बस्थे लामो समयदेखि, तिनीहरूका धेरै पुस्तादेखि उनीहरूलाई यहुदी भाषा पनि आउँदैन थियो। अब तिनीहरू त्यहाँ आएर त के सुन्दैछन्? आफ्नो आफ्नो मातृभाषामा बोलेको सुन्दैछ। त्यहाँ जर्मनमा बसेको मान्छे थियो भने जर्मनी भाषामा सुन्दैछ, अमेरिकामा बसेको मान्छे छ भने अमेरिकन भाषा सुन्दैछ, अमेरिका त्यतिखेर थिएन उदाहरण दिनु भने। चाइनामा बसेको मान्छे छ भने चाइनिज भाषामा सुन्दैछ। तर हामी के भन्छौँ? अन्य भाषामा बोल्दा अरूले कसैले बुझ्दैन, कसै कसैले मात्र बुझ्छ भन्छौँ। तर यहाँ हरेकले लेखाएको छ, हेर्नुहोस् यहाँ, हरेकले आफ्नो आफ्नो मातृभाषामा बुझे। अर्को कुरा अन्य भाषा के रहेछ ल हेर्नुहोस्। अन्य भाषा भनेको आफ्नो बाहेक अर्काको भाषा, आफ्नो बाहेक अर्काको भाषा। यहाँ कहाँ लेखाएको छ ल हेर्नुहोस् यहाँ। अब यो भाषा 17वटा देशको नामै लेखाएको छ, 17वटा देशको नामै लेखाएको छ यहाँनिर। हेर्नुहोस् यहाँ, पार्थीहरू, मादीहरू, एमालीहरू, मेसोपोटामियाकाहरू, यहुदियाका, कापाडोमियाका, पोन्टासका, एसियाका बासिन्दाहरू, फ्रिगियाका, मिश्रका भनेको के हो? अन्य भाषा बोल्दाखेरि अब त्यो चेलाहरू त यहुदी थिए, उनीहरूले बोल्दाखेरि अन्य भाषा बोल्दाखेरि कुन भाषामा मान्छेले बुझे? मिश्री भाषामा मान्छेले बुझे। कुन भाषामा मान्छेले बुझे? मेसोपोटामियाको भाषामा मान्छेले बुझे। आफ्नो आफ्नो देशको भाषामा बुझेछ, आफ्नो आफ्नो मातृभाषामा बुझेछ। भनेको के हो? भनेको यति हो, भोलि चाइनामा हेर्नुहोस्, तपाईँको कुरै छोडिदिनुहोस्, तपाईँ बोल्नु भएन भने सुसमाचार ढुङ्गाले बोल्छ। के हो? भोलि तपाईँ चाइनामा जानु, कसैले सुसमाचार सुनाएन, तपाईँलाई चाइनिज भाषा आउँदैन, तर तपाईँले उभिएर साहस साथ हिम्मत गरेर तपाईँले नेपालीमै बोल्नु भने त्यो सबैले चाइनिज भाषा बुझ्छ भनेको।
पवित्र आत्माको काम भनेको त्यो हो। पवित्र आत्माले परमेश्वरले तपाईँलाई जसरी पनि चलाउन सक्नुहुन्छ। त्यसले गर्दा यहाँनिर अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ अन्य भाषा भनेको छ। अन्य भाषामा पहिलो कुरो बुझ्नु पर्यो। अन्य भाषामा बोल्दै गर्दाखेरि के बोले त भन्दा त्यहाँ त देशका भाषा बोलेको छ नि त। यो के हो त भन्दा यो पत्रुसलाई मिश्रको भाषा आउँथ्यो? आउँदैन थियो। उनले बोल्दै गर्दा यो जिब्रोमा चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। सबैले आफ्नो आफ्नो 17 देशका मान्छेले आफ्नो आफ्नो भाषा बोल्दैछ। अब के हो यो? हेर्नुहोस्, यो कति अध्याय हो? यो 2 अध्याय हो। अब तपाईँले यहाँ कति मान्छेले बप्तिस्मा लिए, कति मान्छेले प्रभुलाई ग्रहण गरे? 3000। यहाँ के आयो? अन्य भाषा आयो। अब तपाईँले अचम्मको कुरा सुन्नुहोस्, 4 अध्याय पढ्नुहोस् तपाईँले घरमा गएर। 4 अध्यायमा गएर 5000 मान्छेले प्रभुमा के गरे? विश्वास गरे। तर तपाईँलाई थाहा छ त्यहाँ अन्य भाषा आएन। त्यहाँ लेखेको छ त्यहाँ अन्य भाषा आएन। किन आएन त्यहाँ अन्य भाषा? किन आएन? किन आएन अन्य भाषा त्यहाँनिर? किनकि त्यो 4 अध्यायमा तपाईँ जानुभयो त्यहाँ सबै त्यो भाषा बुझ्नेहरू थियो, यहुदी नैहरू मात्र जम्मा भएको थियो। यहुदी बुझ्ने ठाउँमा अन्य भाषा चाहियो? चाहिएन। तर अघिको 2 अध्यायमा के थियो? त्यहाँ धेरै देशबाट मान्छेहरू आएको थियो। त्यसले गर्दा यहाँनिर अहिले मलाई अन्य भाषा चाहिन्छ? चाहिँदैन। नेपाली भाषा म प्रचार गर्न सक्छु। तर म चाइना गएँ भने मलाई चाइना भाषा आउँदैन भने कि मलाई अन्य भाषाको वरदान हुनु पऱ्यो कि कुनै बुझ्ने मान्छेलाई उल्था गर्ने मान्छेलाई अन्य भाषाको वरदान हुनु पऱ्यो। त्यसले गर्दा अहिले यहाँ जस्तै हामीसँग कोरियन सर हुनुहुन्छ। अब उहाँले यदि उहाँलाई कि त हामीले बुझ्ने भाषा आउनु पऱ्यो कि त उहाँले बुझेको कोही, उहाँले बोलेको कोही बुझ्ने हुनु पर्छ। नत्र भने बाइबलले के भन्छ? उहाँलाई नबोल भन्छ। अब हामी अर्को अध्यायमा छौँ, हामी जाउँ 14 अध्यायमा जाउँ, कोरिन्थी 14, त्यसमै सक्यो। कोरिन्थी 14 अध्याय, कोरिन्थी 14 अध्याय जाउँ, पहिलो कोरिन्थी 14 अध्याय ल्याउनुहोस्। अब मलाई भन्नुहोस्, अन्य भाषा कहाँ बोलिन्छ? अन्य भाषा कहाँ बोलिन्छ? कहाँ बोलिन्छ अन्य भाषा? अहिले हाम्रो अभ्यास हुँदै गरेको अन्य भाषा कहाँ बोलिन्छ? चर्चमा बोलिन्छ। तर यहाँ के भन्छ ल पढ्नुहोस् त कसैले, मै पढिदिन्छु। 22 पढ्नुहोस्, 22 म पढ्छु ल, हेर्नुहोस् 14:22। यसकारण अन्य भाषाहरू विश्वासीका निम्ति होइन। यहाँ के लेखा छ? विश्वासीहरूको निम्ति होइन भनेपछि चर्चमा को हुन्छन्? हामी कहाँ बोल्छौँ त अन्य भाषा भनेर? अर सरकारी ल कहाँ गर्छौँ हामी? यहाँ के भनेको छ हेर्नुहोस्, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो। तर अगमबाणी चाहिँ अविश्वासीहरूको निम्ति होइन तर विश्वासीहरूको निम्ति। अगमबाणी परमेश्वरको वचन त कसले बुझ्छ? विश्वासीले बुझ्छ। तर अन्य भाषा कसलाई चाहियो? ले हेर्नुहोस् यहाँ, हेर्नुहोस् 34 एडीमा के भयो? 34 एडीमा के भयो? 34 एडीमा स्टिफनसलाई ढुङ्गाले हानेर मारे। त्यसपछि सुसमाचार के भयो? सारा जगतको लागि केही युनानी केही हिब्रू। अब हेर्नुहोस् यहाँ तपाईँले के बुझ्नुहोस् भने यहाँनिर छ सुसमाचार, अब यहाँनिर छ अन्य जाति, अन्य जाति, अन्य भाषाको एउटै मात्र काम भनेको अन्य भाषा पुल हो। अन्य भाषा के हो? पुल हो। पहिला त यहुदी बाहेक अन्त त सुसमाचार जाँदैन थियो, अब त जान थाल्यो येशूको मृत्युपछि त। भनेपछि अन्य भाषा के हो? सुसमाचारलाई अन्य जातिसम्म पुर्याउने एउटा पुल हो। अब त के लानु पर्यो? अब त सुसमाचार त चाइनामा पनि लानु पर्यो, टर्कीमा पनि लानु पर्यो, होइन, सबै ठाउँमा लानु पर्यो। अब के द्वारा त्यो सम्भव छ त? अब के चाहियो? अन्य भाषा चाहियो। कसैलाई चाइनिज बोल्ने ज्ञान चाहियो, कसैलाई इन्डियन बोल्ने ज्ञान चाहियो, कसैलाई नेपाली बोल्ने ज्ञान चाहियो। त्यस कारणले गर्दा अन्य भाषाको आवश्यक परेको। अन्य भाषाको उद्देश्य मान्छे ठुलो पार्नलाई होइन, कसैलाई धर्मी देखाउनलाई होइन, एउटै उद्देश्य अन्य भाषाको, त्यो सुसमाचार अर्को ठाउँमा अन्य जातिमा पुर्याउनको लागि। त्यसले गर्दा अन्य जाति र अन्य भाषा बुझ्नुहोस्। अन्य भाषा भनेको अन्य जातिलाई सुसमाचार पुर्याउनको निमित्त हो। चाइनामा तपाईँ हामी सुसमाचार सुनाउन जानु पऱ्यो भने कि हामीमध्ये कसैलाई चाइनिज भाषाको वरदान भएको हुनु पऱ्यो, कि भने कोही त्यहाँ चाइनामा भएको मान्छेलाई नेपाली भाषाको जान्ने वरदान भएको हुनु पऱ्यो। अन्य भाषाको एउटै काम भनेको सुसमाचार पुर्याउने। त्यही भएर प्रेरित 2 के भयो? धेरै देशबाट मान्छे आए, अब सबै भाषा आउँदैन, भर भर त सुसमाचार अन्त पनि जान्छ भनेको छ। भनेपछि उनीहरू पत्रुसले विश्वास साथ पवित्र आत्मा भरेर एक मनको भएर उनीहरूले प्रचार गर्दै गर्दा त्यहाँ पवित्र आत्मा बोल्नु भयो। सबैले आफ्नो आफ्नो भाषामा बोले, आफ्नो आफ्नो भाषामा बुझे। त्यसले गर्दा के कुरा बुझ्नु पर्यो?
यसको 14मा त फेरि
पढ्नुहोस्, पढ्नुहोस्, 14 पढ्नुहोस्।
14:2मा, किनकि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन।
हो, अन्य भाषामा बोल्नेले जस्तै अहिले यहाँ हामीसँग यहाँ हाम्रो एकजना पास्टर आउनु भएको छ कोरियाबाट। अब हामी यहाँ सबैजना अहिले नेपालीमा के गरिरहेको छौँ? कुरा गरिरहेको छौँ। उहाँले बुझ्नुहुन्छ?
अब अहिले हामी प्रार्थना गऱ्यौँ भने कुन भाषामा गर्छौँ हामी? नेपाली भाषा। अब हामीले प्रार्थना गर्दा उहाँले आँखा हेरेर बस्नुहुन्छ कि उहाँ पनि प्रार्थना गर्नुहुन्छ? उहाँले प्रार्थना के भाषामा गर्नुहुन्छ? अनि उहाँको प्रार्थना हामीले बुझ्छ कि बुझ्दैनौँ? कसले मात्र बुझ्छ? परमेश्वरले मात्र बुझ्नुहुन्छ। बुझ्नु? त्यही भएर उहाँलाई अब यहाँ प्रचार गर्ने बेला के भन्छ बाइबलले? प्रचार गर्ने बेला उल्था गर्ने मान्छे छैन भने नबोल भन्छ। अब अगाडि हेरौँ, अर्को हेरौँ, अर्को हेरौँ। यहाँनिर 14मा आउनुहोस् तपाईँहरू, 6 पढ्नुहोस् कसैले। भाइ हो, यदि म तिमीहरूका अन्य भाषामा बोल्दै आएँ तर तिमीहरूका कुनै प्रकाश अथवा ज्ञान, अगमबाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? हेर्नुहोस्, अब 9मा पढौँ, समय नभएर है। तिमीहरूसँग पनि यस्तै हुन्छ, यदि बुझ्नै नसकिने शब्दमा तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेको छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेछौ भन्छ। कसैले बुझ्दैन भने त हावामा बोलेको भन्दैछ मान्छे। अर्को कुरा हेर्नुहोस् यहाँनिर, अझै हेर्नुहोस् यहाँ के भन्छ। अब यो सबैभन्दा राम्रो चाहिँ 11मा हेर्नुहोस् यहाँ, यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुनेछु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। अर्थ चाहिन्छ भन्छ, अर्थ भाषा बोलेपछि। त्यसले गर्दा अन्य भाषा यो कहाँबाट आएको थाहा छ? यो अहिले बोल्ने पास्टर, गुरुबा, गुरुआमा केही पनि गल्ती छैन। कहाँबाट आएको यो? यो कोरन्थीको मण्डलीबाट आएको। यो कोरन्थीको मण्डलीमा धेरै त्यस्तो समस्याहरू थियो। त्यसले गर्दाखेरि यहाँनिर भन्छ अन्य भाषा बोल्दा यदि कसैले बुझ्दैन भने ज्ञान ल्याउँदैन, प्रकाश ल्याउँदैन, चुप लाग भनेर भन्छ। कहाँनिर चुप लाग भन्छ? ल हेर्नुहोस्, अझै अगाडि पढ्नुहोस्, कसैले पढ्नुहोस् त, 27 पढ्नुहोस्, 27।
कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालोसँग बोलुन्।
पालोसँग बोलोस् अनि
एकजनाले त्यसको अर्थ खोलोस्।
एकजनाले के गरोस्? अर्थ खोलोस्।
त्यसको अर्थ।
अब यहाँ चाइनिज आउनुभयो, कोरियन आउनुभयो, अमेरिकन आउनुभयो, तिनजनाले एकैचोटि वचन दिनु मिल्छ? पालै पालो दियोस् र पालै पालो कसले के गरोस्? अर्थ गरोस्। नत्र के हुन्छ? अब नत्र के हुन्छ पढ्नुहोस्। सबैजना हाम्रो चर्चमा त हल गर्ने बानी छ नि, त्यो के हुँदो रहेछ त्यो पढ्नुहोस्। 34 पढ्नु, 33 पढ्नुहोस् त, 33 पढ्नुहोस्, 33 पढ्नुहोस्।
किनकि परमेश्वर गोलमालका परमेश्वर
परमेश्वर गोलमालका परमेश्वर होइन, शान्तिका परमेश्वर हुनुहुन्छ।
तर शान्तिका परमेश्वर हुनुहुन्छ।
हामी किन सबैजना बोल्दैछौँ, यताबाट बोल्दैछौँ, उताबाट बोल्दैछौँ? अब अर्को के भन्छ? आराधना सङ्गति गर्दा 40 पढ्नुहोस्, 40 पढ्नुहोस्।
तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ।
सबै काम शिष्टपूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। जता मन लाग्यो त्यति बोल्ने, उता मन लाग्यो उता बोल्ने होइन। शिष्टपूर्वक भनेको के हो? सुव्यवस्थित भनेको के हो? एक पछि अर्को। त्यही भएर कसैले बोल्दा एउटाले बोलोस्, अर्कोले अनुवाद गरोस्, कसैले बोल्दा एउटाले बोलोस्, अर्कोले अनुवाद गरोस्। त्यसले गर्दा यहाँ अर्को पदस्थल हेर्नुहोस्, अर्को खतरनाक पदस्थल के लेखाएको छ यहाँनिर पढ्नुहोस्, म पढ्छु ल। 13मा, यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आयो भने के तिमीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र? सुन्नुहोस् त, यहाँ सुन्नुहोस्, फेरि सुन्नुहोस् एकचोटि। यदि हामी सबैजनालाई ल अन्य भाषाको वरदान आयो मान, सबैजना हेर्नुहोस् यहाँ, यदि मण्डली जम्मै जम्मा भएर भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्ने त्यहाँ आयो भने के तिमीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् त? के हो यो? अन्य भाषा भन्ने बित्तिकै स्पष्ट बुझ्नुहोस्, हेर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। यहाँनिर के बुझ्नुहोस् भने सुसमाचार सबै देश र जातिका लानको लागि एउटा पुलको रूपमा, अन्य भाषा भएन भने त अर्को ठाउँमा लान सकिएन। अन्य भाषा चाहिँ सुसमाचारको एकदमै ठुलो के हो? ठुलो वरदान। त्यसले गर्दा अन्य भाषाको लागि प्रार्थना गर्नुहोस् भनेको के हो? अन्त कतैको अरू अरू ग्रहको भनेको होइन। तपाईँ यही पृथ्वीमा हो, कुनै पनि देशमा कहाँ अहिले टर्कीमा सुसमाचार पुगेको छ?
अनि त्यस्तो भाषा बोल्नेहरूले त पवित्र आत्माले सिकाउनुहुन्छ भन्नुहुन्छ, अनि त्यो क्लासहरू पनि दिएको क्लासमा सिकाइरहनु।
हो, ठिक छ, पवित्र आत्माले सिकाउनुहुन्छ भन्नुहुन्छ है। हो, यो एकदमै राम्रो कुरा हो। तपाईँ हामीले सच्चाइलाई सोध्यो भने पनि के भन्छन्? पवित्र आत्माले हामीलाई अगुवाई गरेको छ भन्छ। सियोनलाई सोध्यो भने पनि त्यही उनीहरूले पवित्र आत्माको नाम लिन्छ, तर पवित्र आत्माबाट आएको हुँदैन भन्ने चाहिँ हामीले धर्मशास्त्र बाइबलबाट छुट्याउनुपर्छ। चङ्गाई पनि धामी झाँक्रीले चङ्गाई गर्छ गर्दैन? पवित्र आत्माबाट आएको ढङ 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 पो गरेर रोक्नेको भाषा छैन, आएकोमा हिँडिदिन्छ छैन। भनेपछि तपाईँले जुन प्रश्न उठाउनुभयो नि त्यो एकदम राम्रो तपाईँले जोड्नु भएको यो कुरामा के हो त भन्दाखेरि पवित्र आत्माबाट आएको भन्छ, तर यहाँ बाइबलले के भन्छ कि मण्डलीमा अन्य भाषा होइन, मण्डलीमा त अगमबाणी चाहिन्छ भन्छ। अन्य भाषा बोल्ने मान्छे आयो भने पनि भनेको के हो? हाम्रो नेपाली चर्चमा कोरियन वक्ता आउनुभयो भने पनि उहाँ त अन्य भाषा बोल्दै हुनुहुन्छ नि, अन्य भाषा आफ्नो बाहेक अर्काको भाषा, उहाँ त नेपाली भाषा बोल्नु, उहाँ आउनुभयो भने पनि अझ त्यो राम्रोसँग पढ्नु, त्यहाँ के लेखाएको छ?
यदि त्यहाँ उल्था गर्ने मान्छे छैन चुप लागोस् भन्छ। हाम्रो त बोले बोले गर्छ। त्यहाँ लेखेको छ यदि उल्था गर्ने मान्छे छैन त्यही 27 को तल चुप्प लागेर बसोस् भनेर भनेको छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि अब उहाँलाई अहिले यहाँ उल्था गर्ने मान्छे छ भने ठिक छ, कि उहाँलाई इङ्ग्लिस आउनु पऱ्यो, कि उहाँलाई कोरियन भाषा आउँदा हाम्रो उल्था गर्नु पऱ्यो, कि इङ्ग्लिसमा उल्था गर्ने मान्छे हुनु पऱ्यो। होइन भने के गर्नु पऱ्यो? चुप्प लागेर बस्नु पऱ्यो। त्यसले गर्दा मण्डलीमा यहाँ बरु के गरोस्, अझ त्यहाँ तल लेखा छ उहाँले बोल्नुभन्दा बरु एउटा साधारण विश्वासीले आएर बरु परमेश्वरको वचन पढ्यो भने त्यो अगमबाणी त्यसले लाभ हुन्छ। तर यहाँ अन्य भाषा अहिले अमेरिकन आउनुभयो, अस्ट्रेलिया आउनु, सबले अन्य भाषा बोल्यो, तर कसैले केही बुझेन भने के लाभ भनेर भने बाइबल। त्यसले गर्दा अन्य भाषा भनेको अरू कुनै ग्रहको कसैले नबुझ्ने होइन, सबैलाई बुझाउने भाषा चाहिँ अन्य भाषा। चाइनामा जाँदा चाइनिज मान्छेले बुझ्नु पऱ्यो, टर्कीमा जाँदा टर्कीको मान्छेले बुझ्नु पऱ्यो, मुस्लिममा जाँदा मुस्लिमले बुझ्नु पऱ्यो, जहाँ जान्छौँ हामी जुन जातिको जान्छौँ त्यसले बुझ्नु पऱ्यो। अन्य भाषाको शक्ति भनेको त्यो हो।
एउटा कुरो सोधौँ, अन्य भाषा भनेको चाहिँ जस्तै अहिले यो धेरै छलफल भयो होइन, हामीले धेरैचोटि अध्ययन गर्दा चाहिँ यो परमेश्वरले बाहेक यो अरू कसैले बुझ्न सक्दैन, उहाँले मात्रै बुझ्नुहुन्छ भन्ने बाइबलमा कता कता भेटेको यो
प्लिज हो, त्यहीँनिर त्यसकै तल छ, अघि उहाँले पढिसक्नुभयो।
परमेश्वरले बाहेक कसैले बुझ्न सक्दैन भनेर।
हो हो, सुन्नुहोस्,
अब यो अन्य भाषा भनेको यहाँ यसरी व्याख्या गर्यो कि चाइनाको मान्छे आयो भने हामीले अब चाइनिजै भाषा पढ्नु पऱ्यो उसलाई बुझ्नको लागि भन्ने कुरो आयो नि त। अब जस्तै अमेरिकन आयो भने हामीले अमेरिकनै पढेर उसलाई बुझाउनु पऱ्यो अथवा इङ्ग्लिस आउने इङ्ग्लिस
उसलाई पढेर बुझाउनु पर्यो होइन, उसलाई पढेर बुझाउनु पर्यो होइन, कि अङ्ग्रेजी भाषा बुझ्ने मान्छे हुनु पर्यो उल्था गर्नलाई, कि उसलाई नेपाली भाषाको वरदान हुनु पर्यो, होइन भने ऊ बोल्न पाउँदैन।
भने त्यो
बाइबलले त्यही भन्छ त्यही 28मा, नत्र भने चुप लागेर बसोस् भन्छ बाइबलले। अब अहिलेको जुन तपाईँको कुरा छ नि, योभन्दा अगाडि जुन कुरा भन्नुभयो नि, जस्तै अन्य भाषाको परमेश्वरले बुझ्नुहुन्छ भनेको मैले अहिले उदाहरण दिइसकेँ।
स्वर्गीय भाषा नै भनेको छ फेरि, स्वर्गीय भाषा
सुन्नुहोस्, पढ्नुहोस् त, स्वर्गीय भाषा पढ्नुहोस् त एकचोटि, स्वर्गीय भाषा पढ्नुहोस् त, स्वर्गीय भाषा।
त्यहाँ कतै हेर्ने हो।
एउटा कुरा दिमागबाट सधैँभरि निकालिदिनुहोस्, शैतानले तपाईँको भाषा बुझ्दैन भन्ने कुरा दिमागबाट सधैँभरि निकाल्नुहोस्। शैतानले तपाईँको मन त बुझ्छ, त्यो त्यतिसम्म त हामीले बुझ्नुपर्छ है। शैतानले तपाईँले बोल्नै पर्दैन, बुझ्छ कि बुझ्दैन? त्यही भएर तपाईँलाई मनपर्ने परीक्षा अगाडि ल्याइदिन्छ, मनमा मात्र सोचेर तपाईँको टाक्राको अगाडि आइपुग्छ। त्यसले गर्दाखेरि हामीले भाषा बोलेर परमेश्वरले बुझ्ने भन्ने कुरा होइन, हामी त नबोले पनि परमेश्वरले बुझ्नुहुन्छ। कहाँ लेखाएको छ यो? मत्ती 6 अध्यायमा भन्नु भएन, तैँले नबोल्दै म थाहा पाउँछु तैँले कि तेरो मनमा के छ भन्नुभएको छ, छैन? त्यही लेखेको छ, येशूले भन्नुभएको थियो। त्यसले गर्दा यो के हो भन्दाखेरि अन्य भाषा चाहिँ परमेश्वरले मात्र बुझ्नुहुन्छ भनेको के हो भन्दाखेरि त्यो पनि त्यहीँनिर तल लेखिएको छ। अहिले उहाँले हामीसँगै प्रार्थना गर्नुभयो भने हामीले प्रार्थना गर्दा उहाँले पनि आफ्नो परमेश्वरलाई त प्रार्थना गर्नुहुन्छ नि त, आँखा चिम्लेर हुन्छ नि त। उहाँ आँखा चिम्लेर हाम्रो तमासा हेरेर बस्ने त होइन पक्कै। तपाईँ कहीँ चाहिँ जानुभयो, कुनै देश जानुभयो, तपाईँलाई नआउने मान्छेका तपाईँ त चर्च त जानुहुन्छ नि, तर त्यहाँको भाषा बुझ्नु भएन भने तपाईँ त बस्नु त हुन्छ नि चर्च। अब उसले प्रार्थना गर्दा गर्दा तपाईँले ट्वाल्ल हेरेर ओहो के गरे भन्नुहुन्छ त, तपाईँ पनि शिर झुकाउनुहुन्छ। तपाईँले के बुझ्नु भएको छ? संसारको सबैले बुझ्ने भाषा के हो? मुस्कान हो, आँसु हो, होइन त? तपाईँ सबै शिर झुकाएको देखेपछि तपाईँ के बुझ्नुहुन्छ? प्रार्थना गर्नुहोस्। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले कुन भाषामा गर्नुहोस्? नेपाली भाषामा गर्नुहोस्। त्यहाँ भएको मान्छे कसैले बुझ्छ? कसैले बुझ्दैन। त्यो बुझ्ने कसले मात्र? परमेश्वरले मात्र। तपाईँको प्रार्थना त्यहाँ पनि सुनाइ हुन्छ भनेको क्या, किनकि परमेश्वरले त्यो बुझ्नुहुन्छ। अरू त्यहाँ भएको 200 जनाले नबुझे पनि केही फरक पर्दैन, परमेश्वरले त्यो बुझ्नुहुन्छ भनेर। तर तपाईँले मासमा बोल्नु पऱ्यो भने चाहिँ, मासमा तर मान्छेले बोल्नु बुझ्नु पऱ्यो भने चाहिँ कि तपाईँले चाइनिज भाषा बोल्नु पऱ्यो कि चाइनिजको अर्थ गर्ने मान्छे सक्यो।
होइन, फेरि स्वर्गीय भाषामा बोल्ने जाउँ भनेको छ, प्रार्थना गर्ने जाउँ भनेको छ।
त्यो त पढ्नुहोस् न, पढ्नुहोस् न, स्वर्गीय भाषामा प्रार्थना गरेर पढ्नुहोस् त। ल ल ल, स्वर्गीय भाषामा प्रार्थना पढ्नुहोस् त।
अन्य भाषामा प्रार्थना गर्ने
अनि मण्डलीमा पनि सिकाइरहेको
यो किन लेख्यो सिकाइरहेको छ?
होइन, सुन्नु सुन्नु, होइन, स्वर्गीय भाषामा प्रार्थना गर्ने सो पदस्थल देखाउनुहोस् न।
कुन पद हो? कोरिन्थीको
पद स्वर्गीय भाषामा प्रार्थना गर्नेछौ भने पद एउटा पनि छैन है। स्वर्गीय भाषामा प्रार्थना गर्नेछौ, ल खोल्नुहोस् त,
भेटेकै छु एकपल्ट।
ल ठ्याक्कै पढ्नुहोस् त।
स्वर्गीय भाषामा प्रार्थना गरे पनि यो प्रेम छैन भने केही कामै छैन।
स्वर्गीय भाषामा प्रार्थना गरेको कहाँ छ खोल्नुहोस् त, खोल्नुहोस्।
पहिलो कोरिन्थी होइन 13को
पहिलो कोरिन्थी 14 के छ भन्दाखेरि, ल पढ्नुहोस्, पढ्नुहोस्, ल पढ्नुहोस्, पढ्नुहोस्, के लेखा छ पढिदिनुहोस्।
13को 1
प्रेमको बारेमा आयो। सबै भाषा बोले तपाईँ प्रेम छैन भने त हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गरेर झ्याली मात्र हुन्छ। कहाँ लेखा छ स्वर्गीय भाषा?
ठ्याक्कै भेटेको छैन।
14 अध्यायमा। त्यहाँ के बुझ्यो, त्यहाँ के छ भने के लेखा छ त्यहाँनिर? 14 अध्यायको कुरा अघि भाइले पढेको त्यही पदस्थल भन्नुभयो होला, पढिदिनु त, के लेखा छ? मैले त्यसको उत्तर दिइसकेँ। के लेखा छ?
किनकि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ।
मानिससँग होइन तर परमेश्वरसँग बोल्छ भनेको छ क्या। स्वर्गीय भाषामा प्रार्थना गर्छ छैन है, म यहाँ भिडियोमा भन्दैछु, मानिससँग होइन परमेश्वरसँग बोल्छ। उहाँ अहिले यहाँ कोरियन भाषामा प्रार्थना गर्नु भने हामीसँग बोलेको हुँदैन क्या, परमेश्वरसँग बोलेको हुन्छ। त्यो चाहिँ परमेश्वरले बुझ्नुहुन्छ, हामीले बुझ्दैनौँ भनेको क्या। उहाँलाई प्रार्थना गर्ने अनुमति छ, तर उहाँलाई हाम्रो माझमा बोल्ने, हामीलाई डिस्टर्ब गर्ने अनुमति छैन क्या। हाम्रो माझमा प्रचार गर्ने अनुमति छैन उहाँलाई, किनकि हामी बुझ्दैनौँ। तर उहाँलाई प्रार्थना गर्ने अनुमति छ छैन? उहाँ सेल्फ प्रेयर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? व्यक्तिगत प्रार्थना त गर्न सक्नुहुन्छ नि त, आँखा हेरेर त प्रार्थना गर्न सकिन्छ भनेपछि हो, त्यो चाहिँ परमेश्वरले बुझ्नुहुन्छ।
एकछिन 14को 14मा भने के हो यो?
ल पढ्नुहोस् तपाईँहरूले, अब बर्बाद पार्नु समय छैन
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ।
मेरो। ले हेर्नुहोस्, मैले प्रार्थना गर्दा मेरो के हुन्छ? आत्माले प्रार्थना गर्दा मेरो दिमाग चाहिँ निष्फल हुन्छ। जस्तै उहाँले प्रार्थना गर्नु हुँदाखेरि उहाँले मनमा नै गर्नुहुन्छ, तर उहाँले बोलेर उहाँलाई के मनमा लाग्यो भन्न सक्नुहुन्छ? भन्न मिल्छ उहाँले?
यस्तो भेटियो भने
हजुर,
त्यो पदै छ भने
त्यो पद खोजेर ल्याउनुहोस् त। स्वर्गीय भाषामा प्रार्थना है, उहाँले लेखेर राख्नु फेरि हो, अर्कै खालको त्यस्तै त्यस्तै आउँछ। स्वर्गीय भाषाको प्रार्थना भन्ने
गुगलमा खोज्नुहोस् न, आइहाल्छ।
यो त तिनचोटि पढिसक्यौँ हामीले। यो तिनचोटि के गर्यौँ? अघिदेखि भन्दैछौँ कि म
सर, 1 कोरिन्थी 14:18 म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु भने।
के हो त त्यसमा?
अनि अन्य भाषामा प्रार्थना
ए बाबा, उहाँ अहिले यहाँनिर कोरियन वक्ता, उहाँले अन्य भाषामा एक्लै हुँदा उहाँले प्रार्थना गर्न पाउने कि नपाउने भने क्या। त्यही भएर 28मा हेर्नुहोस् न, अर्थ खोल्ने मान्छे चुप लाग भनिरहेको छ त उहाँलाई। कति सिम्पल छ क्या यो कुरो।
यसलाई समय आज क्लोज गरौँ भोलि।
ल यो सक्यो
जस्तै एउटा गोर्खाको कुनामा चाहिँ घरको कुनामा के अरे गाह्रोबाट चाहिँ मूल फुटेर पानी आउँछ, अनि गएर हातले थुनेर बोल्दा हुन्छ भनेको ल भन्नु त हुन्छ।
हो, थुनिँदैन तर
परमेश्वरबाट आउने शक्ति परमेश्वरबाट दिनुहुन्छ, किन विरोध गर्ने?
हो, तर ठिक छ,
परमेश्वरले दिनुभएको अन्य भाषाप्रति धन्यवाद दिनुपर्छ कि पर्दैन? अर्को भाषा विरोध नगर्ने नि।
धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
त्यो हो,
तर यहाँ के भन्छ, तपाईँले बोलेको भाषा बुझ्नु पर्यो सबैले भन्छ, त्यहाँ त्यही लेखाएको छ,
त्यो सबैले परमेश्वरसँग बोल्छ, सिधा बोलिरहेको
पाउनुहुन्छ। त्यो त तपाईँले भाषै बोल्नु परेन, मनमा नै बोले नि बुझ्नुहुन्छ।
त्यही त। अनि त्यसको लागि तपाईँले ए वाद विवाद गर्नुपर्ने कुरो होइन क्या।
ल सक्यो। यो भाषा बोल्नु पर्ने भनेको कसको लागि हो? अगाडि भएको मान्छेलाई बुझाउनको लागि हो। परमेश्वरसँग भाषा बोल्नुपर्छ?
पर्दैन, मनको कुरा जाने भन्छ।
भाषा बोल्नु पर्ने भने अगाडिको मान्छे।
यसको लागि विवाद विवाद
भाषा के को लागि? भाषा के को लागि? विवाद गर्न जाउँ। भाषा के को लागि हो?
भाषा अर्कोलाई बुझाउनुको लागि।
भाषा के को लागि हो?
अरूलाई बुझाउनको लागि।
परमेश्वरको लागि त हामीलाई भाषा चाहिँदैन है।
त्यसो भने मतलब अब यहाँ अरू तामाङ भाषा भन्ने गुरुङ भाषा यो मण्डली बस्नु पाउँछ भन्नु पऱ्यो नि। त्यो होइन
तामाङ भाषा पनि पायो, मगर भाषा पनि पायो, तर चर्चमा आएर सबैले मगर भाषा बुझ्नुहुन्न भने मगर भाषामा वचन दिन पाएन भनेको। तर अथवा
यो कुरोलाई यो परमेश्वरबाट आएको ज्ञानलाई थाहा हुने मान्छे नहुने मान्छे त चुप लाएर बस्नु पऱ्यो। त्यो
हो, त्यही भन्दैछ यहाँनिर, अन्य भाषा बोल्दाखेरि अर्थ खोल्ने मान्छे छैन, चुप लाग भन्दैछ।
कुरोलाई
यहाँ 6 पदले
अनि नबुझ्ने मान्छे चुप लाग्नु वाद विवाद किन गर्ने?
तर हाम्रो मण्डलीमा के गर्छ? हाम्रो मण्डलीमा के गर्छ? अर्थ खोल्ने मान्छे हुँदैन, तर बोलिरहेको छ नि त। त्यसले गर्दा यहाँनिर सुन्नुहोस्, सुन्नुहोस्, यहाँ यो वाद विवाद होइन, सुन्नुहोस्, यो 22मा तपाईँले पढ्नुहोस्, यहाँ के भन्छ?
नगर्नु पऱ्यो क्या। एकै अर्कालाई वाद विवाद गर्नु काम नगर्नु।
विश्वासीको लागि अन्य भाषा होइन भनेको छ।
अनि आफ्नो जीवनको लागि त परमेश्वर दिनुभयो त बोल्नु पऱ्यो।
तपाईँ भाषै बोल्नु पर्दैन, त्यत्तिकै बुझ्नुहुन्छ पास्टर कोरिन्थी।
त्यस्तो नचाहेको अब आउँदै आउँदैन।
त्यो हो यहाँ यो ल एकछिन उहाँले नचाहिएको कुरा भन्नुभयो, उसमा पढ्नुहोस् त, मत्ती 6 अध्यायमा पढ्नुहोस् त। अब यसुले बोलेको कुरा पनि नचाहिए भन्नुभयो नि, अनि तपाईँलाई त्यही हाल।
6 पद एकचोटि पढ्छु है।
ल 6 पढ्नुहोस् त, अब यसुले बोलेको कुरा पढ्नुहोस्।
ल ल भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ भने तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ भनेको छ।
ल ल के फाइदा हुन्छ? मान्छेले बुझेन, ज्ञान आएन भने के फाइदा? ल हेर्नुहोस्, अब एउटा अन्तिम पढौँ, अनि त्यसपछि यो मैले अघि नै त्यही भएर यो सुरु गर्न चाहन्थेँ। यो 1.5 घन्टाको क्लासलाई 2 घन्टाको क्लासमा मैले छोटो गरेको हो होइन। अगाडि जानुहोस्, एउटा पदस्थल पढ्छु, तपाईँहरू जो जो बोल्नुहुन्छ बोल्नुहोस्, यसको विरोध गरेको होइन, बोल्ने अधर्मी भनेको होइन, तर बाइबलले के भन्दैछ? अन्य भाषा सुसमाचारको लागि हो भन्दैछ, सुसमाचारको लागि हो भन्दैछ है। तर मैले अन्य भाषा बोलेँ, चङ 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 गरेँ, कसैले बुझ्नु भएन भने त्यो काम छैन भन्दैछ बाइबल। हेर्नुहोस् मत्तीको किताबले के भन्छ, मत्ती 6 अध्याय एउटा लास्टमा येशूले के बोल्नुभयो त्यसको बारेमा पढौँ है। येशूले के बोल्नुभयो अर्कोचोटि गुरुबा, अर्कोचोटि अलि लामो समय लिएर यसको बारेमा पढौँ इतिहाससहित। अन्य भाषा कहाँबाट आयो हामीले इतिहास पढेको छैनौँ, त्यसले गर्दा मत्ती 6 अध्याय ल एकचोटि पढ्नुहोस् त, ल पढ्नुहोस् एकचोटि कसैले, मै पढिदिन्छु ल। 7मा, र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थमा नबरबराऊ, येशूले भन्नुभयो, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। 8मा, यसकारण तिनीहरू जस्तो नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघि नै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो म जान्दछु। माग्नुभन्दा भन्नुभन्दा अगाडि जान्नुहुन्छ परमेश्वर। त्यसले गर्दाखेरि जो बोल्दै हुनुहुन्छ बोल्दै गर्नु, जहिले त्यो कुरा बुझिन्छ, जहिले कुरा पवित्र आत्मा त्यो अगुवाई हुन्छ, छोड्ने कुरा आफ्नो काम। तर यसको एक दिन अलि लामो समय लिएर यसको इतिहास त अहिले हामीले पढेको छैनौँ, अहिले हामीले छोटो पढौँ पढौँ भनेर मात्र छोटो पढायो, अर्कोचोटि हामी यसलाई लामो विषय बनाएर पढ्नेछौँ। एकचोटि चाहिँ तपाईँले 12 अध्याय कोरिन्थी पढ्नु होला, पछि त्यसपछि 14 अध्याय कोरिन्थी पढ्नु होला, त्यसै गरी फेरि अनि प्रेरित 2 पढ्नु होला। त्यहाँ अन्य भाषा बोल्दाखेरि के भएको छ, मिश्रीले मिश्री भाषामा बुझेको छ होइन, त्यसै गरी अर्को ग्रिककोले ग्रिक भाषामा बुझेको छ, अर्को मेसोपोटामियाकोले उसले आफ्नो भाषामा बुझेको छ, अन्य भाषामा बोल्दा आफ्नो आफ्नो मातृभाषामा बुझेको छ भनेर त्यहाँ लेखेको छ। त्यसले गर्दा यही अनुसार जाउँ ल। अहिले को को बोल्नुहुन्छ बोल्नुहोस्, नबोल्नेहरू नबोल्नुहोस्, केही फरक परेन। त्यसले गर्दाखेरि परमेश्वरलाई सोध्नुहोस्, पवित्र आत्माको आशिष माग्नुहोस्, अनि त्यसपछि पढ्दैछौँ, त्यसपछि अध्ययन गर्दैछौँ। यो 2 घन्टा 1.5 घन्टा क्लास मैले जम्मा 20-25 मिनटमा गर्न खोजेको भएर पनि तपाईँहरूलाई अझै इतिहास मैले भनेको छैन, पछि गरौँ होला। अहिले हामी सबैजना उठौँ, अनि आफूलाई मनपर्ने मनपर्ने चाहिँ ठिक लाग्ने, मन नपरे छुट्टी गरौँ भनेर भन्छ। ल